भयो यो ज्यानको बिसाउने भारी।
फुललाई दिन्छे सुबास, सागरलाई मोती दिन्छे।
बसन्त नै बस्न खोज्छ यहाँ हालो लाएर, यो हो मेरो प्राणभन्दा प्यारो।
नमस्कार, म रमेश लाउती, पाँचथर सेवा समाजको अध्यक्ष। हामीले पाँचथर सेवा समाजले चाहिँ यो पाँचथर साङ्गीतिक सौगात भाग 2 हामी यो कोरियाको महान चाड चुसकको अवसरमा हामी गर्दैछौँ। अक्टोबर 5मा हो, सन्डे। र यो कार्यक्रम चाहिँ हामी टेक्वान्डोको केन्द्रीय कार्यालय कुकिवनमा हामी गर्दैछौँ। त्यो चाहिँ खाङनाम यकबाट 12 नम्बर गेटबाट निस्केर सिधा अगाडि 5 मिनट जति लाग्छ। र हामीले त्यो कार्यक्रमको दिन हामी तुङदेमुनबाट बसको व्यवस्था पनि गरेको छौँ। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको ग्रामीण क्षेत्रको शिक्षालाई सहयोग गर्ने, साथै त्योभन्दा अझ मुख्य कुरा चाहिँ हामी यहीँ कोरियामा भइपरि आउँदा समस्या परेकाहरूलाई सहयोग गर्नको लागि चाहिँ हामीले चाहिँ यो आपतकालीन राहत कोष स्थापनार्थ पनि हाम्रो मुख्य उद्देश्य रहेको छ। किनभने सधैँ सधैँ अब धेरै हामी नेपाली धेरै भयौँ यहाँ कोरियामा, पाँचथरका पनि धेरै छौँ र थुप्रै दुर्घटनाहरू, समस्याहरू, बिरामीहरू धेरै भएको छ। अब धेरै पाँचथरहरू यो बिचमा मात्रै पाँच छवटा बडी हामीले नेपाल पठाउनु पर्यो, त्यो दुःखद लाग्छ। र कतिपयलाई हामीले डिप्रेसनमा गएको बिरामीहरूलाई पनि हामीले व्यक्तिगत सहयोग अभियान चलाएर हामीले सहयोग गरेको छौँ। र यो चाहिँ जहिले जहिले सहयोग मागिराख्नु पनि गाह्रो हुँदो रहेछ, माग्नेलाई पनि गाह्रो, दिनेलाई पनि गाह्रो। त्यही भएर हामीले चाहिँ यो एउटा कन्सर्ट कार्यक्रम गरेर त्यसबाट भएको पैसालाई चाहिँ हामी राहत कोषको रूपमा त्यो हामी विभिन्न समस्या परेकोहरूलाई चाहिँ हामीले सहयोग गर्न सकौँ भन्ने हाम्रो मूल एउटा उद्देश्य रहेको छ। र हामीले यही अक्टोबर 5मा चुसकको अवसरमा गर्न लागिराखेको कार्यक्रम चाहिँ हामीले सुजन चापागाई एन्ड the infinity ब्यान्डलाई चाहिँ हामी ल्याउँदैछौँ।
ए हाय हाय, धोको भयो यो ज्यानको बिसाउने भारी।
सम्पूर्ण कलाकारहरूको भिसा लागिसकेको छ। त्यसमा हाम्रो पाँचथरवासीको कलाकार पनि हुनुहुन्छ, भोइसबाट आउनुभएको नोगेन लिम्बू।
फुललाई दिन्छे सुबास, सागरलाई मोती दिन्छे।
त्यस्तै गरेर हाम्रो खोटाङको भोइसबाटै आउनुभएको श्रेया राई पनि हुनुहुन्छ।
बसन्त नै बस्न खोज्छ यहाँ हालो लाएर, यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर, माइती घर, माइती घर।
उहाँहरूको पनि भिसा लागिसक्यो, सबै टिकटिङहरू भइसकेको छ अनि हल पनि निश्चित भइसकेको छ। र अर्को कुरा, होटलदेखि सबै कुराहरू हामी व्यवस्थामा गइसकेको छौँ। अहिले नेपालको यो दुःखद जुन घटनाक्रमले गर्दाखेरि हामीले अलिकति हामी 9-10 दिन हामी प्रचार प्रसारमा, पब्लिसिटीमा गयौँ न, किनभने हाम्रो देश, माटो र आमाभन्दा माथि केही पनि हुँदैन। र हामीले अब चाहिँ अलिकति हामी चुसक कार्यक्रम पनि आउँदै गरेको कारणले हामीले चाहिँ अहिले अलिकति प्रचार प्रसारमा लागिरहेको छौँ। यसलाई सम्पूर्ण नेपाली समुदायलाई अन्यथा नसोचिदिनुहुन्छ भन्ने म अनुरोध पनि गर्छु र आशा पनि गर्दछु। र सम्पूर्ण कोरियामा रहनुभएका नेपालीवासीमा ठ्याक्कै नेपालमा विजय दशमीको पनि अवसर छ। विजय दशमीको लगत्तै चुसक कार्यक्रम सुरु हुन्छ र बडा दशैं पनि मनाऔँ, चुसक कार्यक्रम पनि मनाऔँ र नेपालबाट आउनुहुने कलाकारहरूलाई हाम्रो जुन संस्कृति छ, हाम्रो जुन गीत सङ्गीत छ, ती कुराहरूलाई सबैले माया गरौँ, सम्मान गरौँ र चुसकको यो अक्टोबर 5मा हुन गइरहेको पाँचथर साङ्गीतिक सौगात भाग 2 कार्यक्रममा सम्पूर्ण कोरियावासीमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। धन्यवाद।